Powered by Nepal Telecom, राष्ट्रको सञ्चार।
नमस्कार, फायर साइडको नयाँ अङ्कमा तपाईलाई स्वागत छ। मतदाताले, नागरिकले आफ्नो सार्वभौम शक्तिको अभ्यास गर्ने अवसर हो निर्वाचन। हुन्छ कि हुँदैन भन्ने अलमलका बीचमा फागुन 21 गते निर्वाचन हुने भएको छ। दल, उम्मेद्वारहरू घर दैलो प्रचार प्रसारमा लागिसकेका छन्। सबैजसो राजनैतिक दलहरू घोषणापत्रको तयारीमा छन्। यो बीचमा अब फागुन 21 को निर्वाचन कस्तो हुन्छ, मतदाताको रुझान कतापट्टि हुन्छ र फागुन 21 पछिको राजनैतिक परिदृश्य कस्तो हुन्छ, यस लगायतका विषयमा व्याख्या, विश्लेषण, विवेचनाहरू हुन थालिसकेका छन्। दलहरूलाई मतदाताले घोषणापत्र ल्याऊ, प्रतिबद्धताहरू ल्याऊ, तिमीलाई हामीले किन भोट दिने भनेर प्रश्न गर्न थालिसकेका छन्। मिडिया, सञ्चार माध्यम, हामीले पनि त्यस्ता खालका प्रश्न उठाइ नै रहेका छौँ। आज फायर साइडमा फागुन 21 को निर्वाचन कसरी निष्पक्ष हुन सक्छ, राजनैतिक दलहरू कति शान्त रूपमा, कति स्वाभाविक रूपमा निर्वाचनमा सहभागी हुन सक्छन् र फागुन 21 पछिको परिदृश्यका बारेमा पनि केही मात्रामा छलफल गर्दैछौँ। आज फायर साइडमा हामीसँग हुनुहुन्छ पूर्व प्रमुख निर्वाचन आयुक्त भोजराज पोखरेल। पोखरेल सर, स्वागत छ फायर साइडमा।
धन्यवाद।
यो निर्वाचन फागुन 21 गतेको निर्वाचन, यो नियमित निर्वाचन होइन, 84 को लागि तय थियो। जेनजी आन्दोलनको उभार पश्चात गठन भएको सरकारले यो निर्वाचन घोषणा गर्यो। यो मध्यावधि निर्वाचन पनि होइन। यो निर्वाचनलाई के निर्वाचन भनेर सम्बोधन गर्ने?
यसलाई म चाहिँ असामान्य परिस्थितिले ल्याएको असाधारण चुनाव भन्ने, किनभने यो त कल्पनै नगरे नि त। हामी त 84 को चुनावको लागि पर्खिरहेका हौँ है। परिस्थितिले चाहिँ अब हामीलाई अहिले नै गर्नु लगायो।
असाधारण,
असाधारण असहज परिस्थितिको निर्वाचन।
यो दुईटै शब्द जसरी तपाईँले प्रयोग गर्नुभयो, असाधारण निर्वाचन, असामान्य परिस्थितिले सृजना गरेको,
त्यसलाई यताउता जता पनि गर्न सकिन्छ, तर त्यो कुरा त्यही नै हो।
राजनीतिक रूपमा त यसको विहङ्गम अर्थ हुन्छ होला, होइन?
अब अर्थ कसरी लाग्छ पण्डितहरूले लाउने कुरा हो है। मैले झट्टै हेर्दाखेरि चाहिँ त्यो देखेँ।
यो असामान्य परिस्थितिले जन्माएको असाधारण निर्वाचन भनिसकेपछि यो कठिन पनि उत्तिकै छ।
कठिनै छ, कठिन छ।
यो त्यो कठिनाइ आज पनि बाँकी छ
यसो भयो, अब कठिन दुई तिन किसिमको हुन्छ। मैले कठिन कुन सेन्समा भन्यो भने आयोग मैले 84 सालमा संसदको चुनाव गर्नुपर्छ भनेर उसको त्यो मान्यताबाट काम गरिरहेको थियो। यो त अनायास आयो नि त, होइन, आयोगको लागि।
त्यो आयोगको लागि।
अर्को निर्वाचन भन्ने बित्तिकै केही फन्डामेन्टल भनौँ न मूलभूत कुराहरू हुन्छ। जस्तो अब कतिपय अवस्थामा लेजिस्लेटिभ इन्भाइरोमेन्ट, कानुनी वातावरण नबनिराखेका हुन्छ, अहिले त्यो समस्या छैन। अब अर्को सुरक्षाको सुरक्षा सम्बन्धी विषयहरू हुन्छ। तेस्रो भनेको चाहिँ अब राजनीतिक वातावरणको कुराहरू आउँछ, जुन सबभन्दा फन्डामेन्टल कुराहरू भयो। अर्को लजिस्टिक सम्बन्धी कुराहरू, तयारीका प्राविधिक पक्षका कुराहरू छन्। अब आजको दिनसम्म आउँदाखेरि हामीलाई अघि भनेका जुन पाँचवटा एलिमेन्ट मैले भने, अब चाहिँ उसको चाहिँ लिगल समस्या, कानुनी समस्या भएन, त्यो अवरोध छैन, होइन। दोस्रो सुरक्षाको कुरा गर्दाखेरि सुरक्षामा अझै पनि जुन जुन लेभलको कम्फर्टेबल जोन सबैले फिल गर्नुपर्ने हो, त्यो खालको चाहिँ अझै पनि मान्छेहरूको भनौँ न त्यो मनस्थितिमा आशंका भएको मैले पाउँछु। त्यसका कारणहरू होलान्। जस्तो उदाहरणको लागि कुरा गर्दा यो निर्वाचन यो जुन एउटा महायज्ञ हुन्छ, त्यसमा यो मूल देशको हिस्सेदार नभएको कोही पनि हुँदैन। आम नागरिक मतदाता हिस्सेदार हो, राजनीतिक दल भए, उम्मेदवार भए, मिडिया भए, नागरिक समाज छ, अझ पर्यवेक्षकहरू देश विदेशको पर्यवेक्षकहरू हुन्छ, त्यो निर्वाचनमा खटिने कर्मचारीहरू अधिकारीहरू हुन्छ। भन्दाखेरि तमाम सबैले यो प्रक्रियामा सहभागी भए बापत म सुरक्षित छु, मैले मेरो मतदान चाहिँ मेरो इच्छा बमोजिम स्वतन्त्र रूपले दिन सक्छु, मैले मेरा नीति उद्देश्य र कार्यक्रमहरू मतदातासम्म सुरक्षित रूपले पुर्याउन सक्छु भन्ने त्यो खालको एउटा वातावरण हुनुपर्छ होइन। त्यसको लागि अलिकति दुई तिनवटा फ्याक्टरहरू चाहिँ हेरिरहेको छु म। भनौँ न, यो जुन जेनजी आन्दोलनको क्रममा हतियारहरू, पुलिसको हतियारहरू बाहिर गयो, अझै कति आउन बाँकी छ, जेल तोडेर फरार, त्यो पनि कस्तो भयो भनेदेखि हाई क्वालिटीको भन्छ नि, त्यो एकदम सार्प सुटर भन्ने जस्तो होइन, त्यस्तो खालको मान्छेहरू धेरै भएको छ भन्छ होइन।
फरार भएका कैदीबन्दीहरू छन्, जघन्य अपराधमा कसुरदार ठहरिएकाहरू,
तेस्रो कुरा, जुन नियति 24 गते 23-24 गते प्रहरी सुरक्षा निकायले भोग्यो होइन, उसलाई कुन लेभलको ह्युमिलेसन भएको थियो होला। उसले चाहिँ आफ्नै अगाडि आफ्नो चौकी जलेको छ, आफ्ना हतियारहरू लुटिएको छ, आफ्नै हतियार लुट्नेले उसमाथि चाहिँ बन्दुक हानेर चाहिँ उसलाई चाहिँ एउटा परेड गराएर नाङ्गै हिँडाएको छ होइन। त्यो खालको त्यो जुन एउटा डिमोरलाइजेसन प्रोसेस, उसलाई डिमोरलाइज भयो, ऊ कति चाहिँ उसको मनोबल बढिसकेको छ भित्र आत्मादेखि। ड्युटी गर्छ किनभने सरकारी कर्मचारी भएपछि भनेको कुरा उसले गर्नुपर्छ, तर त्यो उसको भित्र आत्मादेखि त हो भन्ने छ कि अझै उसभित्र डर छ होइन। अर्को उसैको लागि चाहिने लजिस्टिक्स लगायतका उसको चाहिँ कम्युनिकेसनको कुराहरू छ, यातायातका साधनहरू, अब उसको बन्दोबस्तीका सामानहरू सबै कुराहरू छ भन्दाखेरि यति कुराहरूको अहिलेको स्ट्याटस के छ, उहाँहरूले त्यो कसरी हेर्नु भएको छ होइन, ती पक्षहरू अर्को कुराहरू।
उसको बन्दोबस्तीका सरसामग्रीहरू
त्यसले गर्दाखेरि र अर्को पाटो चाहिँ पोलिटिकल फ्रन्टमा जाउँ, पोलिटिकल फ्रन्ट जाँदाखेरि अब अहिले चाहिँ जेनजी आन्दोलनको मूलभूत फन्डामेन्टल जुन इस्युहरू छ त्यसमा नै डिभिजन छ पोलिटिकल पार्टीहरूको बिचमा। 23 ठिक कि 24 ठिक कि 23ले 24 ल्याए कि अथवा हिजोको कुराले 23 ल्याए कि होइन,
जस्तै 23 कसरी भयो, 24 कसरी भयो, यसमा संलग्नहरू को थिए,
कसरी भयो, 23मा को जिम्मेवार थियो, अनि त्यो तिनै मान्छेहरू 24मा पनि जिम्मेवार भए कि, यी तमाम प्रश्नहरू छ। यसमा राज्यका मूलभूत शक्तिहरूमा मतैक्यता बनिसकेको देख्दिनँ एउटा। दोस्रो कुरा,
यसैमा तपाईँले भने जस्तै 23 को जिम्मेवारी कसले लिने, 24 को जिम्मेवारी कसले लिने भन्ने प्रश्न नागरिक समाजमा त उठिराखेकै छ।
अच्छा,
हामीले पनि पटक पटक सोधिरहेका छौँ, तर त्यसको जवाफ कसैले दिइरहेको छैन। कोसँग हुनुपर्ने हो खासमा यसको जवाफ?
अब यो इतिहासले देला, तर सट्ट हेर,
त्यो इतिहास त फेरि आज जिता जाग्दा जो जो छन् उनीहरूले बनाउने हो।
अब त्यो इतिहास कसैले देखेको, सुनेको, पढेको, थाहा पाएको हो भने लेखिने हो, अरेमा इतिहास लेख्न त पाइएन होइन।
एक्ज्याक्टली।
यो कसरी डिजाइन, अब अलिकति तपाईँले प्रश्न उठाइहाल्नुभयो। अब 23 गते आउँछ भन्ने, 23 गते नै अब त्यही बेला आउला त्यस्तो रूपको होला भन्ने होइन, त्यो अवस्था यो मुलुकमा आउन सक्छ भन्ने कुरा त मैले तपाईँहरूकै स्टुडियोमा पनि 5-6 वर्ष अगाडि नै भनेको थिएँ। 2075 साल जस्तो लाग्छ, जब 2074 सालको निर्वाचनपछि एकदम अत्यधिक बहुमतको सरकार बन्यो, हामीलाई मुलुकमा धेरै कुराको आशा थियो। हिजोसम्म बहुमत प्राप्त सरकार नभएको हुनाले धेरै किसिमका हामीले दुःख कष्ट हामीले भोग्यौँ, मुलुक यो चाहिँ सुशासनबाट डिरेल भयो। अब मेजोरिटीको सरकार भयो, झन्डै झन्डै दुई तिहाईको छ। यसले चाहँदाखेरि हिजोका कमी कमजोरीलाई करेक्सन गर्न सक्छ। अति दलीयकरण भएको छ त्यसलाई इन गर्ला, के अरे सुशासन छैन त्यो गर्ला, हिजो जो जुन नहुने कुराहरू भएको छ, जसले गर्दाखेरि चाहिँ आक्रोश बढेको छ मान्छेहरूलाई, त्यसलाई साम्य पर्नलाई तिनीहरूको कन्टिन्युटी नहोला, होइन?
एउटा बलियो सरकारले नागरिकका अपेक्षाहरू पुरा गर्न सक्ने अपेक्षा गरिएको थियो
पुरा होइन, जुन कन्स्टिट्युसनल निकायहरू एउटा फन्डामेन्टल ती पिलर्सहरू हुन् डेमोक्रेसीका, होइन? मिडिया भनौँ, संवैधानिक अङ्गहरू भनौँ, होइन, नागरिक समाज, यी भने त डेमोक्रेसीको चाहिँ ऊहरू हुन् नि, फन्डामेन्टल्स के भन्छ, खम्बा हुन्। यी खम्बाहरू चाहिँ हिजो अलिकति मक्काएका छन्, यी बलियो होलान्। नागरिक जति नागरिकले प्रश्न गर्न सक्यो त्यति एकाउन्टेबल सरकार चाहिँ जिम्मेवार हुन्छ, प्लस प्रजातन्त्र अझ बलियो हुन्छ, लोकतन्त्र भन्छ।
भन्ने अपेक्षा गरिएको थियो।
ती अपेक्षाहरूको पुरा होला भनेर भने कामले त के देखायो, मैले के आफू अनुभूत गरेर त्यो त्यस बेला त्यो मैले ती कुराहरू राखेँ भन्दाखेरि हिजो 10 वर्ष 10 वर्षको जुन यो मुलुकको चाहिँ परिवर्तनका श्रृङ्खलाहरू छन्, ती प्रत्येक श्रृङ्खलालाई चाहिँ मैले चाहिँ हेर्दाखेरि के पाएँ भनेदेखि हिजोको आफूले अपेक्षा गरेका कुराहरू चाहिँ जसलाई हामीले पठायौँ आम नागरिक जनताले, उसले त्यो पुरा पहिलो एउटा पठायो, हिजोकोले गल्ती गर्यो, गर्न सकेन, अब अर्कोलाई दिउँ भनेर पठायो, त्यहाँ गइसकेपछि उसले पनि गर्दैन, उसमा नैराश्यता बढ्यो। अर्थात् हामीले सुरुदेखि नै हेऱ्यौँ भने के देख्यौँ भनेदेखि नेपाली जनताको, आम जनताको चाहना भनेको अरू शिक्षा, स्वास्थ्य, बाटोघाटो ती कुराहरू आफ्नो ठाउँमा छँदैछन्, उनीहरूको चाहना भनेको चाहिँ न्याय होस्,
सुशासन होस्, भ्रष्टाचार नियन्त्रण होस्, सेवा प्रवाह होस्,
सुशासन होस्, अफिसमा जाँदाखेरि कामहरू चाहिँ सजिलै हुन सकोस्, हाम्रो चाहिँ जुन सर्भिस डेलिभरी भन्छौँ त्यो चाहिँ राम्ररी भइदियोस्, होइन? अब चाहिँ जति पनि राज्यले दिने सेवा सुविधाहरू छन्, चाहे त्यो सामान्य जागिरको कुरा होस् अथवा अरू सुविधाहरू हुन्, तिनीहरूमा चाहिँ न्यायोचित रूपले वितरण होस्, त्यसमा तेरो र मेरो नगरियोस्, पाउँ, होइन?
देशमै बसेर गरी खान पाऊँ, पढ्न पाऊँ, रोजगारी पाऊँ।
ती नै अपेक्षा हुन् नि त। ती अपेक्षाहरूलाई चाहिँ नजरअन्दाज गरिदिएर कस्तो प्रवृत्ति देखियो भन्दाखेरि हिजोकोले गल्ती गर्दा हुन्छ, हामीले गर्दाखेरि तिमीहरू प्रश्न उठाउने, त्यो प्रश्न मैले पनि भइरहेको छु।
म त्यहाँ आउँछु।
ओके, अब
तर यो विषय कहाँबाट उठान भयो भने 23 को र 24 को जिम्मेवारी कसले दिने लिने, यो इतिहासको गर्भमा छोड्ने हो कि जसरी हामी भन्छौँ नि भोलि के हुन्छ त्यो समयले बताउँछ, हिजो के भयो त्यो इतिहासमा लेखिनेछ भनेर मात्रै जवाफ दिएर उम्किन पाइन्छ आजको पुस्ताले?
राजनैतिक, अच्छा, अब यो अच्छा, हजुर, पाउनु त नपाउनु पर्ने हो, होइन?
हो, निर्वाचनमा जो होमिएका छन्, जसले उम्मेदवारी दिएका छन्, भोलिको तिम्रो भविष्य सुनिश्चित गर्ने हामी नै हौँ फेरि पनि वा यसपटक हामी हौँ भनेर जसले भनिरहेका छन्, उनीहरूले यो दुइटै प्रश्नको जवाफ दिनुपर्छ कि पर्दैन निर्वाचनभन्दा अगाडि?
अब त्यहीँनिर पर्छ पर्छ, किनभने कुरा स्पष्ट छ। कुरा अब हुन त म 22 गते म ठ्याक्क चाहिँ प्लेन चढेर बाहिर जाने काम थियो, गएँ संयोगले 23 गते चाहिँ यहाँ त मुलुकमा अर्कै परिस्थिति बनिसक्यो, होइन?
संयोगले
भन्दाखेरि त्यो 23 एकै दिनको कारणले आएको होइन। मैले अघि जुन यहाँलाई त्यो अलिकति लामो कुरा गरेँ मैले, जहिले पनि सुशासनको भ्रष्टाचार हुनु परेन, एकाउन्टेबिलिटी हुनु पर्यो, रेस्पोन्सिभ हुनु पर्यो, होइन? तिनै कुराहरू त हुन् नि त्यो। र प्लस अर्को मान्छेहरू केमा आजित थियो भनेदेखि हिजोको पुस्ताले बारम्बार सत्तामा जाँदाखेरि पनि असल शासन दिन्छु भन्यो, सधैँ चुक्यो। अब यसप्रति हाम्रो ट्रस्ट चाहिँ अब हाम्रो रहेन है। त्यसले गर्दाखेरि सम्भवतः अब सुशासनको लागि पुस्तान्तरण आवश्यक हो कि भन्ने त्यो मानसिकताले पनि काम गरेको देख्दछु, होइन? भन्दाखेरि अब एकुमुलेटिभ जुन क्युमुलेटिभ हुँदै हुँदै आयो मान्छेलाई, हिजोको अवस्थाहरूमा हेर्नुहोस् है, हिजोको अवस्थाहरूमा यो लेभलको फ्रस्ट्रेसन थिएन आम जनतामा, फ्रस्ट्रेसन बढ्दै गयो। जब एकदम त्यो बोइलिङ पोइन्टमा पुगिसकेपछि त फुट्ने हो। यसपालि के हो भनेदेखि त्यो चाहिँ अब त्यो अधैर्यता, अब त्यो धैर्यताको सीमा रहेन, त्यो पोइन्ट आयो फुट्यो।
फुट्यो बाँध।
यस भन्दाखेरि अब यसमा हुनसक्छ म पनि हिजो चाहिँ सार्वजनिक जिम्मेवारीमा भएको हुनाले मेरो भागमा पनि केही जाला। कुनै जमानामा त म थिएँ नि त, होइन, म पनि थिएँ, होइन, मैले भनौँ सार्वजनिक जिम्मेवारीमा थिएँ अथवा नागरिक समाजमा हुँदाखेरि मेरो चाहिँ मबाट पनि कमी कमजोरी भएको हुनसक्छ, हामी सबैबाट भएको हुनसक्छ।
तपाईँ ब्युरोक्रेसीमा हुनुहुन्थ्यो, निर्वाचन आयोगको भूमिकामा हुनुहुन्थ्यो,
त्यसैले महानता त कहाँ हुन्छ भनेदेखि समयको संसारभरिको देख्छु म, होइन, गल्ती भयो भनेदेखि मेरोबाट गल्तीको सरी भनिदियो भनेदेखि मान्छेले माफ दिन्छ। जब चाहिँ त्यसबाट हामी भाग्न खोज्यौँ भनेदेखि त्यसले तनाव सृजना गर्छ, आफूलाई पनि तनाव हुन्छ, अरूलाई पनि तनाव हुन्छ। त्यसैले के अलिकति अप्ठ्यारो भन्न खोजेको त्यसै आएको होइन, जिम्मेवार धेरै पक्षहरू छन्। तत्काल देख्दाखेरि त लाग्छ कि अब त्यो चाहिँ मैले अघि नै मैले 4-5 वटा कुरा भने नि, नागरिकको प्रश्न भने नि, जब सामाजिक सञ्जालप्रति सरकार चाहिँ अलिकति ऊ बन्यो, क्रूर भयो, ऊ त प्रश्न गर्ने ठाउँ उसले त देखेन नि।
क्रूर भयो भनौँ।
डेमोक्रेसी बलियो हुने प्रश्नबाट हो। जब प्रश्न गर्ने ठाउँ दिइँदैन भने उसले जाने के गर्ने त अनिखेर?
प्रश्न त यो निर्वाचनबाट मर्दैछ भन्नेहरू पनि छन्।
एक हिसाबले अब मसँग त्यसको उत्तर होला नहोला सोधिहाल्नु हो अघि मलाई, होइन।
म आफू त्यति धेरै विश्वास गर्दिनँ त्यसमा। प्रश्नहरू कसैले मारेर मर्दैन भन्ने म मान्दछु, तर भन्नेहरूले यो निर्वाचनले प्रश्नलाई झन् निस्तेज पार्दैछ भन्नेहरू पनि छन्।
अब अलिकति के देखिरहेको छु भने ओपनली नै कुरा गरौँ न, यहाँ किन उ छ र, होइन।
कृपया एकदम
अहिले प्रधानमन्त्रीको क्यान्डिडेट बनेर धेरैजना देखिनु भएको छ, केही देखिनु भएको छ। कोही बोलेर थाक्दै नथाक्ने, कोही बोल्दै नबोल्ने, है हामी कस्तो डिलेमामा छौँ। अब त्यहीँबाट नै उत्तर खोजौँ न।
यो उम्मेदवारहरूको डिलेमा हो कि हाम्रो डिलेमा हो, मतदाताको डिलेमा हो, कसको डिलेमा हो?
अब यसो छ, आफ्नो आफ्नो पर्सेप्सन हुन्छन्, धारणा त आफ्नो हो नि त। अब तपाईँको बुझाइमा एउटा धारणा ठिक होला, अर्कोको बुझाइमा अर्को धारणा ठिक होला, होइन। तर आम रूपमा मैले अघि के भने भन्दाखेरि डेमोक्रेसी भनेकोलाई यदि हामी बलियो बनाउने, यसलाई एकाउन्टेबल बनाउने, यसलाई रेस्पोन्सिभ बनाउने, यसलाई चाहिँ त्यो अलिकति बलियो बनाउने यदि एज ए होल त्यो उसलाई भन्छौँ भनेदेखि प्रश्न त प्रश्न हुनुपर्छ, प्रश्नको उत्तर आउनुपर्छ।
तपाईँले यसभन्दा अगाडि विभिन्न भूमिकामा रहँदा राजनैतिक दलहरू, राजनैतिक दलका नेताहरू विभिन्न तह, विभिन्न ओहदामा रहेकाहरूसँग अन्तर्क्रिया गर्नुभएको छ, सरसङ्गत गर्नुभएको छ, प्रोफेसनल्ली तपाईँको पेसागत धर्मका हिसाबले यो ट्रान्जिसन यहाँसम्म कसरी आइपुग्यो त? जसरी तपाईँले भन्नुभयो, कोही बोल्दा बोल्दै थाक्दैनन्, कोही नबोलेरै हिँडिरहेका छन्। यहाँसम्म आइपुग्नुको बाटो त केही होला, कुनै बाटोबाट त यहाँ आइपुगेका होलान् मानिसहरू, नेताहरू, राजनैतिक दलहरू।
अघि नै पनि भने सबैको स्वभाव एउटा हुनु जरुरी छैन, आफ्ना आफ्ना ऊहरू हुन्, होइन।
व्यक्तिको कुरा गर्नुभयो तपाईँले,
हाम्रो चरित्रमा जानुपर्छ, नेपाली नागरिकको चरित्र हेर्नुहोस्, यो बुझ्नलाई जस्तो लाग्छ मलाई है। चरित्र यस हिसाबले कि हामीसँग केही असाध्यै फन्डामेन्टल गुणहरू छ क्या, जस्तै हामी छिट्टै बिर्सिन्छौँ कुनै पनि कुराको,
जस्तै तपाईँ पनि बिर्सिनुहुन्छ, म पनि बिर्सिन्छु।
हामी गाली गर्छौँ गर्छौँ गर्छौँ, त्यो 5 वर्षसम्म गाली गर्छौँ, भोट फेरि उति दिन्छौँ नि, हामी त बिर्स्यौँ नि हिजो गाली गरेको थियो भनेर, त्यो त एउटा राम्रो बिर्सियो नि त, माफ। अर्को कुरा चाहिँ हामी सजिलै माफ गरिदिन्छौँ। यो क्वालिटी धेरै ठाउँमा मैले देखिनँ, मैले अरू अरू देशहरूमा जाँदाखेरि देखिनँ है।
हो,
यी हाम्रा महान गुणहरू पनि हुन्, कहिलेकाहीँ यी गुणले हामीलाई चाहिँ पछाडि राखेको पनि छ। अहिले चाहिँ त्यसैको लुकामारी हुँदै हुँदै म ट्रान्जिसनलाई हेर्छु क्या है, कसरी आइपुग्यौँ भन्नुभयो नि, होइन। त्यो क्रममा एउटा पक्ष त्यो पनि हो कि जस्तो मलाई लाग्दछ, होइन। दोस्रो पक्ष चाहिँ के हो भनेदेखि त्यो के अरे error and trial and error भन्छ नि। अब 10-10 वर्षमा ठुल्ठुलो परिवर्तन भएको छ, हिजोकोले भएन यसले गर्छ कि भनेर भन्यो, अनि मान्छे त 10-10 वर्षमा त उसकोले त 10 वर्ष चाहिँ धैर्यता रहेछ। अहिलेसम्मको यसपालि पनि हेर्नुहोस् न, 82मा आएर त्यो भयो नि, 72मा संविधान आयो, 82मा आएर चाहिँ परिवर्तन भयो। कुनै त परिवर्तन त मेजर भएको छ नि, कसैले नभने पनि यो त ठुलो रूपान्तरणको एउटा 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 टाइम फ्रेम हो नि।
हो।
त्यसपछिको इफेक्ट देखिराखेको छ होइन। भन्दाखेरि अब चाहिँ मलाई अर्को के लागिरहेछ भने अहिले अब यस्तै हुँदै जाने हो भने हिजो अस्ति 10-10 वर्षको इन्टरभल थियो, अब त्यो 10 वर्षको इन्टरभल हुँदैन, किनभने सहनै सक्ने क्षमता कम हुँदै हुँदै गएको हुन्छ।
अबको इन्टरभल कतिमा?
अब त्योभन्दा कम हुँदै जान्छ।
10 वर्षभन्दा कम।
अब चाहिँ किन यस्तै नि होइन, अब 4-5 वर्ष जाला, 2-3 वर्ष जाला, किनभने मान्छेका हिजोको जस्तो भनौँ न, म यसो हेर्छु 46 सालको परिवर्तनमा अर्कै किसिमको एउटा वातावरण थियो होइन, माओवादी आन्दोलन भयो अर्को किसिमको भयो होइन।
त्यो 2 वर्ष 1 वर्षसम्ममा पनि आउन सक्छ।
अब 2000 जुन 6-8 को जुन एउटा अवस्था थियो त्यो भिन्न भिन्न थियो। अब चाहिँ अब अहिले हेर्नुहोस् न, अब चाहिँ संविधान आयो 2072 सालमा, त्यतिखेरसम्म पनि अर्कै परिस्थितिमा देखिरहेको छु। अहिलेको परिस्थिति भने त अब हामी चाहिँ ग्लोबल सिटिजन भयौँ हेर्नुहोस्, अब बोर्डरलेस छन् देशहरू हामी हेर्नुहोस् है, हरेक मान्छेको हात हातमा संसार छ अहिले। हिजो संसार के हो भन्नलाई अरूले चाहिँ त्यो झ्याल खोलिदिनु पर्थ्यो, तपाईँहरूको टिभीबाट कसैको उसबाट जान्थ्यो भनेपछि मान्छेले अब तपाईँ हामीले कसैले के यो हो भनेर कहीँ भन्नु नै भन्नै हुँदैन, किनभने ऊ आफै नै जाने प्रकार छ।
तपाईँले बताएका कुराहरूबाट म दुई खालको निष्कर्ष निकालिरहेको छु। पहिलो, हामीले कसैलाई गाली सम्राट बनायौँ, हाम्रै कारणले हामीले नै बनायौँ। कसैलाई मौन भगवान बनायौँ, हामीले नै बनायौँ, त्यसको जिम्मेवारी हाम्रै हो।
हाम्रै हो।
एउटा निष्कर्ष यो भयो। अर्को निष्कर्ष मलाई करेक्ट गरिदिनुहोस्, तपाईँले जुन इन्टरभल अब 10-10 वर्षको वा दशकको होइन, त्योभन्दा कमको हुन सक्नेछ, त्यो 4-5 वर्ष पनि हुन सक्नेछ वा त्योभन्दा पनि कम हुन सक्नेछ भनेर जसरी इङ्गित गर्नुभयो, मैले त्यसलाई क्याटेगोरिकली भन्दा अब फागुन 21 पछि बन्ने संसद, त्यो संसदले बनाउने सरकार, यो दुईवटै कुराको स्थायित्व पार्लियामेन्टेरियनको नम्बरले तय हुने छैन। अथवा सरकारको अस्थिरताको जति कुरा गरिरहेका छौँ, अब संसदको अस्थिरता पनि उत्तिकै धेरै प्रबल सम्भावना छ।
तपाईँको व्याख्या कि मलाई प्रश्न?
प्रश्न निष्कर्ष यो हो,
अब हामी अलिक परै गयौँ, अब म त्यत्रो पण्डित त होइन प्रोजेक्सन गर्ने है, म त्यसको एकदम उत्तर दिने म सही व्यक्तित्व पनि नहुन सक्छु, तर मैले यसो हेर्छु, परिवेश हेर्छु, देख्छु गर्दाखेरि अब यहाँ पनि मैले if and but लगाउनु पर्छ होइन। एउटा परिदृश्य कुनै एउटा दलले बहुमत लिएर आउन सक्यो, त्यसले देशलाई डोहोऱ्याउँदै एउटा सकारात्मक उसको इन्टरभेन्सनहरू, हिजोको गल्ती नदोहोऱ्याइकन पोजिटिभ इन्टरभेन्सन हुँदै उसले मुलुकलाई अगाडि लग्यो भनेदेखि एक किसिमको पोजिटिभ बाटोमा हामी जाउँला, त्यो 5 वर्ष आउनु नपर्ला। होइन, अब त्रिशङ्कु अथवा 5 शङ्कु, कति शङ्कु भन्नु, अब त्रिशङ्कु मात्रै हुने अवस्था छैन।
त्यो भनेको मिनिमम 3वटा राजनैतिक दल नमिलिकन सरकार बन्ने सम्भावना
कतिवटा चाहिँ होइन। अब त्यो परिस्थिति धेरै दलहरूलाई सहमति अहिलेका एकदम धेरै कुराहरूमा, जसरी हिजोको चाहिँ एक्सट्रिममा हेर्नुहोस् त, काङ्ग्रेस र माओवादी त्यो कहाँनिर मिटिङ पोइन्ट कहीँ छ त छैन नि,
सिंहदरबार पुगेपछि मिटिङ पोइन्ट हुँदो रहेछ।
अब पावरले गरायो होइन, शक्तिको लागि नै, त्यो त एउटा इन्ट्रेस्टले गरिरहेको थियो नि त। तपाईँ हाम्रो मुलुकको इन्ट्रेस्ट भन्दा पनि लिडरसिपको इन्ट्रेस्टले गरियो होइन, त्यो थियो। भरे उहाँहरूले असल नियतले गरे होला, त्यसमा शङ्का नगरौँ। त्यसैले अब त्यो गठबन्धन बन्नु पर्यो भनेदेखि त्यस्तो बेलाको कोलिसन कसरी बन्ला? यी जुन मूलभूत प्रिन्सिपलहरूलाई सबैले छोडिदिएर बन्ने हो कि कम्प्रोमाइज कुन पोइन्टमा हुने होला, त्यहाँ त प्रश्नहरू छन् नि, होइन? ती यावत कुराहरूले गर्दाखेरि चाहिँ यदि बहुमत भएन भने जटिलता त आउँछ नि, जुन अघि यहाँले सरकारको मात्रै होइन पार्लियामेन्टको पनि भन्ने कुराहरू गर्नुभयो।
त्यो नम्बर गेमको कुरा भयो, त्यो नम्बर गेमको कुरा भयो।
नम्बर गेमको नम्बर गेम
तपाईँले नम्बर अस्थिरताको एउटा कारक नम्बर हो, अर्को कारक तपाईँले के इङ्गित गर्नुभयो भने हामी त्यति धैर्यशाली छैनौँ कि अब 5 वर्षपछि तिम्रो परीक्षा लिन्छु है भनेर भन्ने धैर्य अब हामीसँग रहेन।
हजुर हो हो हो
यसभन्दा अगाडिको ट्रेन्ड पनि हेर्ने हो भने पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो टेन्योरमा कार्यकालको करिब करिब 3 वर्ष हाराहारीमा संसद विघटन गर्ने प्रयास दुई पटक गर्नुभयो, भलै अदालतले त्यसको खिलाफमा फैसला गरिदियो।
गर्नुभयो खिलाफ।
अहिले नागरिकले आफूले चाहे त्यसकारण सरकार र संसद दुवै विघटित भए। यो भोलिका दिनमा फेरि दोहोरिन सक्छ भन्ने कतै न कतै तपाईँले सङ्केत गर्नुभएको हो कि भन्ने मेरो बुझाइ।
मेरो त्यति परसम्मको कुरा होइन। मेरो कुरा कहाँ भनेदेखि यदि अब यस्तो चारैतिर फर्केकोहरूको हिजोको जस्तै अनकम्फर्टेबल चाहिँ त्यो हिजोको भन्दा अबको त्यो कलिसन अझ अप्ठ्यारो हुनसक्छ। त्यस्तो कलिसनले फेरि जुन डेलिभरी दिने कुरा जुन अहिले नागरिकहरूलाई जुन किसिमको अपेक्षा भएर यो परिवर्तन ल्याएको छ नि, अब त्यसले त्यसअनुसार डेलिभरी दिन सकेन, जनताको सम्बोधन गर्न सकेन भने त अब ऊ 10 वर्ष कुर्न सक्दैन भने मैले।
म निर्वाचनको प्रसङ्गलाई फेरि एकपटक दोहोऱ्याउँछु। निर्वाचन मेरो बुझाइमा दुईटा तरिकाले हुन्छ, एउटा कि त संविधानले तय गरे अनुसार संविधान मुताबिक या जनताको म्यान्डेट मुताबिक। योभन्दा दायाँ बायाँ केही छ?
अब अरू तेस्रो किन खोजिरहनु पर्यो? तेस्रो पनि हुनसक्छ, तर हामीमा त्यो कल्पना नगरौँ।
बुझ्नका लागि त्यो पनि बुझिराखौँ। तेस्रो के हो, त्यसपछि अर्को प्रश्नमा जान्छु म।
हेर्नुहोस्, अहिले हुन त अब त्यो अलि मेरो प्रश्न अलिकति उत्तर डेभिएट गरे जस्तो यहाँलाई लाग्ला। संसारभरि नै डेमोक्रेसी चाहिँ अहिले स्लाइडिङ फेजमा छ। नेपाल त्यसको अपवाद होइन, एउटा कुरा। अब राइजिङ उसमा को छ भन्दाखेरि पपुलिजम छ, अलि तानाशाह प्रवृत्ति हुन्छ नि, जसले चाहिँ त्यो उ गर्न सक्छु, त्यो खालको चाहिँ त्यसको चाहिँ ग्राफ बिस्तारै गइरहेको अवस्था छ।
यो दुईटा कुरा भयो, एउटा पपुलिजम र अर्को तानाशाहीपन।
त्यो अटोक्रेटिक पनि नभनौँ, यसलाई चाहिँ अब तानाशाही प्रवृत्ति नै भनौँ न। मलाई ठ्याक्क एक्ज्याक्ट मैले त्यो वर्ड अहिले मैले त्यसको वर्ड मैले आउन सकेन।
ओके,
त्यसको चाहिँ राइज भएर, यो दुईवटा चाहिँ राइज भइरहेछ। Democracy is sliding, global phenomenon यो, यहाँ मात्रै होइन, होइन। त्यो हिजोको सम्बन्धको अवस्था त्यो हो हाम्रो पनि। यी प्रश्नहरू आफ्नो ठाउँमा छ, यी सांसारिक कुराहरू है। अब हाम्रो मूल जुन विषय हो
मूल प्रश्न मेरो के थियो भने दुईटा कारक हुन्छन्, एउटा संविधान, अर्को जनताको म्यान्डेट, तेस्रो केही छ?
अर्कोमा हो, त्यस क्रममा कहीँ चाहिँ कलिजन अर्कोसँग हुन नपुगोस् कि शक्ति त धेरै ठाउँमा छ नि। शक्ति भनेको हाम्रोमा एउटा चाहिँ यो प्रश्नको सिधै उत्तर दिन अझै पनि मैले एक दुईवटा उदाहरण दिनुपर्ने हुन्छ।
कृपया।
हाम्रोमा एउटा चाहिँ सबभन्दा अघि मैले के एलिमेन्ट हाम्रो बलियो भनेको थिएँ। अब निर्वाचनको कुरा गर्दाखेरि 4-5वटा फ्याक्टर चाहिँ ग्लोबललाई नै हामीले चाहिँ एउटा मेसेज दिन सक्ने हाम्रो उदाहरणहरू हुन्। नम्बर 1, जति पनि हामीले निर्वाचन गरेका छौँ सबै सफल भएका छन्,
छन्, हिस्टोरीको हाम्रो
हिस्टोरी यो that is history हाम्रो। दोस्रो कुरा, निर्वाचनको परिणाम सर्वस्वीकार्य भएको छ सधैँ, होइन।
हो।
तेस्रो, निर्वाचनको कारणबाट हिंसा द्वन्द्व ठुलो सुरु भएको छैन।
निर्वाचनका कारण बरु द्वन्द्वको निवारण भएका इतिहास हामीसँग छ।
हामीले निर्वाचनलाई द्वन्द्व व्यवस्थापनको टुलको रूपमा लैजाउँ, होइन।
हो,
तेस्रो, चौथो कुरा, निर्वाचन गर्ने क्रममा कहीँ पनि यो मतपत्र पुगेन, कर्मचारी पुगेन, सामान पुगेन भनेर कहिले पनि चाहिँ कहीँ पनि मतदान रोकिएको अथवा त्यसको कारणले हुन नसकेका छैन। यी त फन्डामेन्टल कुराहरू हुन् नि। एउटा अर्को फेरि विचित्र कुरा हामीसँग एउटा कल्चर के हामीले लिएर आएछौँ भनेदेखि हाम्रा राजनीतिक दलहरू सडकमा मारामार ढुङ्गा हानहान गरेका छन्, आफू बिचमा काटाकाट गरेका छन्, मारामार गरेका छन्, झगडा गरिरहेका छन्। विदिन the our त्यो चाहिँ राउन्ड टेबलमा बसेर त्यसको सल्युसन निस्किन बस्छन्। यो उदाहरण मैले धेरै देशमा देखिनँ। भन्दाखेरि यी इलिमेन्टहरू यो चाहिँ किन भयो होला भन्दाखेरि मलाई कहिलेकाहीँ के लाग्छ भने प्रजातन्त्र र निर्वाचन भनेको नेपाली जनताको त्यो रौँ रौँमा क्या त्यो रगतसँग चाहिँ मिसिएको जस्तो लाग्छ। हेर्नुहोस् त, निर्वाचन भनेपछि एउटा चाहिँ सामान्य भनौँ स्कुललाई सामान्य भने होइन, एउटा गाउँको एउटा स्कुलको सञ्चालक समितिको निर्णय हुँदाखेरि मारामार हुन्छ, गोली चलाचल हुन्छ, हेर्नुहोस् है। पण इलेक्सन चाहिँ हाम्रो पार्ट अफ the ऊ रहेछ क्या ब्लडको। यो ब्याकग्राउन्ड मैले किन दिइराखेको छु भने कतिपय देशमा के देखेको छु भने मैले नागरिक सरकार अथवा भइरहेको सरकारले काम गर्न सकेन भनेदेखि आर्म इन्टरभेन्सन भएको छ।
भएको छ।
त्यस्ता धेरै देशहरू छ।
हाम्रोमा पनि भए थियो तर भएन, त्यो सुखद कुरा हो।
र त्यो चाहिँ त्यो पाटो चाहिँ म यो देशमा त्यो पनि एउटा पाटो हो भनेर म परिकल्पना गर्न चाहन्न। त्यसैले मैले अर्को पनि इलिमेन्ट छ भनेर त्यसलाई अघि इङ्गित गर्न खोजेको थिएँ।
Okay.
Powered by Nepal Telecom, राष्ट्रको सञ्चार।
अब म निर्वाचनको त्यो प्रसङ्ग कारकको रूपमा जुन प्रश्न मैले तेर्स्याएँ त्यसमा अहिले हामीले नागरिकले चाहेका कारण निर्वाचन भइरहेको छ र संवैधानिक बाध्यताका कारण दुईटै कारणले निर्वाचन भइरहेको छ भन्ने मतदाताले क्लियर कट बुझ्दा हुन्छ।
हुन्छ,
There is no other force जसले यो निर्वाचनतर्फ हामीलाई डोराइरहेको छ, यो हामीले नै चाहेको निर्वाचन हो भनेर बुझ्दा हुन्छ।
त्यो कुरा त जनताले आम नागरिकले देखाइसक्यो नि। हिजोको जतिखेर यो भनौँ न यो चाहिँ एउटा परिस्थिति बन्यो, परिस्थिति बन्ने बित्तिकै सरकार बन्यो, 6 महिनाभित्र निर्वाचन गर्नुपर्ने संवैधानिक एउटा जटिलताभित्र रहेर बाटो मुलुक लाग्यो। आजभन्दा एक महिना अगाडिसम्म चुनाव हुन्छ भनेर भन्ने मान्छेको सङ्ख्या कस्तो थियो होला?
डाउट्स प्रशस्त।
सबै तपाईँ हामीलाई डर के थियो भने राजनीतिक दलहरूले यसमा चाहिँ असहमति जनाएर आउँदैनन् कि भनेर यिनीहरूलाई कसरी इलेक्ट्रल प्रोसेसमा लिएर आउने भनेर सारा प्रयास त त्यसमा भएका हुन् नि मुलुकका सबैले लागेको। अब त जनता त सडकमा आइसक्यो। के को लागि आइसक्यो भन्दाखेरि हामीले चाहेको उम्मेदवारलाई भोट हाल्छौँ, हामी भोट हाल्न तयार छौँ, अब दायाँ बायाँ हामीलाई थाहा छैन भनेर नागरिकले भनिसकेपछि
हो, नागरिकले अहिले दायाँ बायाँ हामीलाई थाहा छैन, भोट गर्ने वातावरण बनाऊ भनेर जसरी भनिरहेका छन्, यो एकदमै सकारात्मक पाटो भयो नेपाली जनमानसको। तर तपाईँले अर्को एउटा शङ्का, जोखिम वा भयका रूपमा जुन उठाउनु भयो, डेमोक्रेसी डिरेल भइरहेको छ, पपुलिजम राइज भइरहेको छ, यो कुरालाई कसरी बुझ्ने? How do you define?
अब हामी अहिले के कुरा गरिरहेछौँ भने सबै कुराहरू चाहिँ एउटा नर्मल अवस्थाले जान्छ भन्ने हिसाबले कुरा गरिरहेछौँ। अर्को एबनर्मल परिस्थिति त अहिले हामीले त्यो मान्यतामा हामी कुरा गरिरहेका छैनौँ, होइन, सकारात्मक उसमा जान्छ भनेर।
त्यो हाम्रो चाहना हो।
अब त्यो जुन पपुलिजम र उसको कुराहरूलाई हेर्दाखेरि म त्यसलाई कहाँ लिङ्क गर्छु भने जनताको मतदान गर्ने जुन उसले आफ्नो सार्वभौम सत्ता प्रत्यायोजित गर्ने छाप लगाउँछ नि, उसले छाप लगाउने मात्रै होइन, यो भनेको उसमा अन्तर्निहित सार्वभौम सत्ता प्रयोग गर्नलाई उसले अख्तियारी दिने हो उसलाई।
अधिकार दिने, अख्तियारी दिने,
हो, त्यस्तो अख्तियारी दिँदाखेरि उसले केमा उसले हेर्छ त? अब
के का आधारमा निर्णय गर्छ?
अघि जुन फ्याक्टरहरू भन्नुभयो तपाईँले, त्यसले त्यो कति प्रभावित हुन्छ भन्ने कुरा मतदानमा जाला, होइन? तर यो बिचैमा नै जुन त्यो अरू कुरा राइज भएर यो प्रोसेसलाई चाहिँ दायाँ बायाँ नगर्ला भन्ने मलाई लागेको।
मेरो प्रश्न चाहिँ, अथवा धेरैले प्रश्न गर्ने अर्को के पनि हो भने, पपुलिजम किन रङ छ? गलत हो र त्यो?
होइन, असल कुराको लागि गरिनलाई चाहिँ गलत होइन, होइन। तर अब ग्लोबल्ली पपुलिजमसँग चाहिँ अलिकति सतर्क भए जस्तो लाग्ने, जस्तो अब अहिले चाहिँ अस्तिको ग्लोबल डेमोक्रेसीको चाहिँ स्ट्याटस 2025 को भएर आउँदाखेरि उसले पपुलिजमको कुराहरू होइन, यी कुराहरू त्यहाँ चाहिँ उसले गरेको छ। हेर्दाखेरि किन यो शब्द राम्रो शब्दलाई किन अर्को हिसाबले लिइन्छ भन्ने प्रश्न जुन यहाँले राख्नुभयो, यसमा ट्रेन्ड के देखिया छ भने, यहाँ मात्रै होइन, ट्रेन्ड के देखिया छ भने आफूले जसले एउटा गलत भाष्य सिर्जना गर्न सक्छ त्यसलाई चाहिँ सबैलाई बेच्न सक्छ, उसले विश्वास अनि चाहिँ त्यो यसरी त्यसले चाहिँ म्यासिभली चाहिँ एउटा एक सर्टेन किसिमको विभिन्न आधारबाट मोबिलाइज गरेर मान्छेलाई ए यो त ठिक हो, गलत कुरालाई पनि ठिक भनेर भन्ने बनाउँछ। गलत हो थाहा छ होइन, तर अब मान्छे त्यो गलतलाई पनि होइन, यो चाहिँ अरू कारणले नै यो चाहिँ यस्तो खालको भाष्य बनाइदियो भनेर त्यो आम नागरिक नै उसको पक्षमा उभिन्छ।
यसलाई उदाहरणमा बुझाइदिन सक्नुहुन्छ सर?
एउटा पोइन्ट होइन। अब यहाँको त अब भन्दा पनि मलाई उनी भनौँ न, अब एकदम अहिले ग्लोबल एक्जाम्पल चाहिँ भनेको अमेरिकाको गत वर्षको निर्वाचन,
जसले डोनाल्ड ट्रम्पलाई राष्ट्रपतिको रूपमा निर्वाचित गर्यो,
डोनाल्ड होइन, अब 2020 को निर्वाचन, 2000 उसको योभन्दा अघिल्लो निर्वाचन जहाँ बाइडनले जिते होइन, उनले जित्दाखेरि त अब प्रक्रियाबाट नै जितेका हुन्।
जो बाइडन
उनको जितमा उनको चाहिँ शपथ ग्रहणै हुन नदिनलाई अमेरिकाको इतिहासमा त्यत्रो चाहिँ संसदमाथि आक्रमण भयो।
हो।
उनको चाहिँ रिपब्लिकन पार्टीको उपराष्ट्रपति त्यतिखेरको होइन, उनलाई चाहिँ यो रिजल्टलाई चाहिँ अमान्य घोषित गर्नलाई चाहिँ उनले डोनाल्डले भने होइन, यसलाई चाहिँ यो भन्दाखेरि पनि अनि त्यसपछि उनले त्यो त त्यो मानेनन्, नमानेपछि उनीप्रति यति आक्रोश भयो उनको। त्यसपछि उनले के गरे भनेदेखि त्यो निर्वाचन गलत हो, त्यो संसदमाथि आक्रमण भएको त्यो कुरा ठिक थियो, यो जुन कुरा भयो सबै ठिक छ, यहाँ चाहिँ धाँधली भएको छ। त्यो मेसेज लिँदै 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 गएर अहिले उनले चुनाव जितिदिए 24मा। किनभने उनले त्यो मेसेजलाई प्याकेज,
चुनाव जिताउने फेरि मतदान गर्ने मतदाता नै हुन्
म त उनले त्यो प्याकेज यसरी गर्न सके है, मान्छेलाई चाहिँ उनको भोटरलाई हो यो चाहिँ उसले त गलत हिसाबले जिताएर छ, धाँधली गरेर जिताएर छ।
भन्ने पत्याए, विश्वास गरे।
मान्छेले अमेरिका जस्तो समाज हामीले त एउटा उदाहरण माने हो नि त, डेमोक्रेसीको एउटा इक्जाम्पल हो, सबै जागरणको हिसाबले त्यति नै सबै पढालेखा छन् भने त्यो समाजमा त त्यस्तो किसिमको हुन सक्दो रहेछ भने हाम्रो समाज त कहाँ छ र भन्नुहोस् न।
म तपाईँसँग यी प्रश्नहरू म आफू नेइभ भएर, इग्नोरेन्ट भएर प्रश्न गरिरहेको छु ताकि म अझै स्पष्टसँग बुझ्न सकौँ। तपाईँले ट्रम्पको उदाहरण दिनुभयो, मानिसहरू अहिले जेलेन्स्कीको नाम लिन थालेका छन् नेपालमा, किन?
अब त्यो चाहिँ अब कसरी मान्छेहरूले के मूल्याङ्कन गरेको छ सबैभित्र पसेर त म त्यसको उत्तर दिन सक्दिनँ होइन।
नेपाली राजनीतिमा जेलेन्स्की प्रवृत्ति भनेर तुलना गर्न सकिने केही कुरा छ र
तर होइन, अब के आधारमा भनिहाल्यो, त्यो जसले त्यो क्वाइन गर्यो उसले के देखा होला नि त, तर त्यो व्याख्या मैले पढेको छैन, नपढेको व्याख्यामा म जबरजस्ती कसरी पसौँ होइन, किनभने त्यो मेरो क्वाइन होइन, त्यो मेरो सृजना होइन होइन। तर अब मान्छेहरूलाई चाहिँ एक किसिमको चाहिँ अहिले म के देखिरहेको छु भनेदेखि यो जेनजी आन्दोलन पछिको अवस्थामा म यहाँ आएको 2 हप्ता जति भयो,
नेपाल यो पछिल्लो भ्रमणपछि
यो पछिल्लो भ्रमणमा आएको है, यसो जाँदाखेरि धेरैको मुख चाहिँ बन्द मैले पाएको छु प्रश्न गर्नेहरूको। भन्नाले त्यो उसका के अरे मिडियाले धेरैले बोर्ड निकालेको छ,
सञ्चार माध्यमले आफ्ना होर्डिङ बोर्डहरू,
बोर्ड निकालेको छ।
साइन बोर्डहरू
अरू चाहिँ व्यापारिक घरानाहरू त्रस्त नै छन्। अब लगानी गर्ने कि नगर्ने, होइन, अब सेक्युरिटी अब के हुन्छ भोलिको दिन, होइन? र अरू सबै सेक्टरमा चाहिँ भोलिको के हो के हो भनेर एक किसिमको डर सबैलाई छ, होइन? अनि त्यो हेर्दाखेरि चाहिँ अब चाहिँ डेमोक्रेसी डरले बन्ने होइन। अघि नै भने डेमोक्रेसी भनेको प्रश्नले बन्ने हो है। त्यो सम्बन्ध चाहिँ मैले अलिकति चाहिँ आफ्नो मलाई त्यो आइराखेको छ है, मैले अलिकति हेर्दाखेरि देखिरहेको छु। अब प्रवृत्ति त अब यहाँ कति किसिमका प्रवृत्ति छन्, कति प्रवृत्ति छन्।
यसलाई यसरी बुझ्दाखेरि सजिलो होला कि लोकतन्त्र र लोकप्रियतावाद, हामीले कोइन गरेको शब्द त्यो हो नि। निर्वाचन पश्चात बन्ने सरकारमा आएर जनतामा डेलिभरी गरेर जनताले चाहेका कुराहरू पुरा गरेर लोकप्रिय हुने एउटा कुरा भयो, तर लोकप्रियतावाद भनेको अर्को विषय हो भन्छन्। डेमोक्रेसी, प्रजातन्त्र, लोकतन्त्र र लोकप्रियतावाद सँगसँगै अगाडि बढ्ने कुराहरू हुन्।
दुईटा यहाँको उत्तर त प्रश्नले नै उत्तर दिइसकेको छ।
दिन्छ।
यदि चाहिँ अब भनौँ न कसैलाई कुन जिम्मेवारी छ, उसले असल नियतले ट्रान्सपरेन्ट हिसाबले एउटा कानुनी शासनभित्र रहेर लोकप्रियता उसले काम गर्दै गयो, त्यसले चाहिँ लोकप्रियता लिँदै गयो भनेदेखि त त्यो एउटा किसिमको पाटो भयो, होइन?
ओके,
त्यसैले त्यो खालको लोकप्रियता अथवा जुन पपुलिजम भयो, होइन, त्यससँग त हामीले डराउनु पर्दैन,
केसँग डराउने त त्यसो भए?
होइन? त्यसैले अब अहिले यतिखेर किन त्यो कोइन आइराखेको छ भोलिलाई हेरेर भने म कन्फ्युजन भएको हो, भोलि इलेक्सन पछिको लागि लिएर भने हो कि, किनभने भोलि इलेक्सन भइसकेपछिको अवस्थामा त मैले के देखिरहेको छु भने अब जुनसुकैको पुस्ताको सरकार आओस्, होइन, जोसुकै आए पनि हिजोको जस्तो शासन व्यवस्था अब चल्दैन भन्ने कुरा मेसेज त गइसकेको छ।
त्यो त वेल इस्टाब्लिस छ।
त्यो त
तर तपाईँले प्रयोग गर्नुभयो पुस्ता भन्ने शब्द। जुनसुकै पुस्ताको सरकार बने पनि केही फरक पर्दैन, तर हिजोको जस्तो शासन हुनु हुँदैन भन्नुभयो।
होइन, खोजेको भनेको त मान्छेले चाहिँ हिजोको पुस्ता कहाँबाट, अघि पनि जोडेको थिएँ मैले, अहिले पनि जोडेँ, होइन, कहाँ जोडिरहेको छु भने हिजोको, अहिलेको मेरो कन्क्लुजन के थियो भने हिजोको पुस्ताले धेरै पटक मौका पायो, यसले गर्छ कि, यसलाई फेरि मौका दिउँ, फेरि मौका दिउँ भन्नु भन्यो, तर सधैँ नै त्यो त एक हिसाबले त ऊ फेल हुँदै गयो सुशासन दिनमा त। त्यसको हैरानी भएपछि उसले चाहिँ के गर्यो भन्दाखेरि पुस्तान्तरण पनि एउटा इस्यु है भन्दै लिएर आयो, पुस्तान्तरण भन्यो।
अब नयाँ पुस्ता आउनुपर्छ भन्यो।
त्यसको पुस्तान्तरणभित्र होइन अब चाहिँ त्यो जुन प्रवृत्तिको त्यो प्रवृत्तिको पुस्तान्तरण हुनु भएन,
त्यो भनेको नयाँ पुस्ता भन्दैमा उसले सुशासन दिन्छ भन्ने ग्यारेन्टी हुँदैन।
होइन, त्यसो पनि होइन, मैले जोसुकै आओस्, नयाँ पुरानो आओस्, जोसुकै, र त्यो चाहिँ नयाँ हुनु पर्यो, ऊ पिपुल सेन्टर्ड हुनु पर्यो, सेल्फ सेन्टर्ड हुनु भएन।
त्यस्तो पुरानो पुस्ता आओस् वा नयाँ पुस्ता आओस्, तर विचार प्रवृत्ति नयाँ आओस्। आज निर्वाचन कस्तो भइरहेको छ? आज त यो प्रतिस्पर्धा भनेको नयाँ भर्सेस पुरानो, पुरानो पुस्ता भर्सेस नयाँ पुस्ता।
त्यति मात्रै होइन, अहिलेको लडाइँ भने त हाम्रो सधैँ हामी किन फेल भयौँ भन्दाखेरि पात्र परिवर्तन भए पनि प्रवृत्ति परिवर्तन भइदिएन। हामीले त त्यही नै सधैँ नै त्यही भोग्दै आएछौँ नि त।
हामीले भन्न पनि यति धेरै भन्यौँ, मान्छे नयाँ आए, प्रवृत्ति पुरानै भयो।
कति पुरानो खोजेको भनेको त पिपुल सेन्टर्ड भएर काम गर, तिम्रो आफ्नो कुरा भन्। लिडर भनेको त अबभ the self हुनु पर्यो नि त। सब म मेरा सबै हुन्, सबैको म हुँ भनेर जानु पर्यो नि।
त्यसरी ओरिएन्टेसन भइरहेको छ। अहिलेको बहस, अहिलेको छलफल, अहिलेको डिस्कोर्स निर्वाचन अगाडि जस्तो खालको अन्तर्क्रिया हुनुपर्ने हो, त्यो हिसाबले प्रवृत्ति नयाँ हुन्छ, काम गर्ने शैली नयाँ हुन्छ, पिपल सेन्ट्रिक डेलिभरी हुन्छ, काम गर्ने तरिका पिपल सेन्ट्रिक हुन्छ भन्ने हिसाबले डिस्कोर्स त्यो हिसाबले अगाडि बढेको देख्नुहुन्छ निर्वाचन अगाडि?
अब अलिकति केही केहीको देख्छु म, फेरि कसो भनेर नसोध्नु होला, धेरै पर जानुपर्छ होइन सामाजिक सञ्जालहरूमा।
केहीको त्यो देख्छु, केहीमा अझै पनि त्यो फिलिङ आइसकेका छैन, होइन? विभिन्न किसिमका ऊहरू छ, तर जानुपर्ने चाहिँ सबैको त्यस हिसाबबाट हो।
घोषणापत्र पनि माग्नेहरू छन् मतदाताहरू, तर कतिले घोषणापत्रमा लेखेर के हुन्छ, तिमी आऊ भइ त हाल्छ भन्नेहरू पनि छन्।
यसो हो, अब कहिलेकाहीँ त्यो ओभर ट्रस्ट हो,
ओभर ट्रस्ट, अति विश्वास।
ओभर ट्रस्ट, अति विश्वास, होइन? टेस्टेड भइसकेपछिको अति विश्वास काम लाग्छ, होइन? को पात्र के कति चाहिँ टेस्टेड भइसकेका छन्, अब त्यो भोलि उसबाट देखिने हो, होइन? तर अब घोषणापत्रको कुरा गर्दाखेरि चाहिँ हिजो भनौँ न एउटा औपचारिकताको लागि मात्रै नै अहिलेसम्म घोषणापत्र आए। अहिलेको जेनजी आन्दोलनले त त्यो पनि भनेको छ नि, घोषणापत्र तिमीले चाहिँ एउटा औपचारिकताको लागि मात्रै नल्याऊ, त्यसमा एकाउन्टेबल बन। तिमी कस्तो घोषणापत्र ल्याउँछौ, त्यसको लागि तिमी सपना बाँड्छौ कि विपना बाँड्छौ, त्यो तिमीले भनेको कुराहरूको लागि कार्यान्वयन गर्ने रिसोर्स कहाँबाट जुटाउँछौ, त्यो भएन भने त्यसको एकाउन्टेबिलिटी कसरी लिन्छौ, त्यो पनि भन्नु भनेको छ नि त अहिलेको आन्दोलनले त।
हो, यो विषयमा चाहिँ अब यो कार्यनीति मागेको, भोलि काम के गर्छौ र कसरी गर्छौ भनेर पब्लिकले सोधेका हुन्, जवाफ खोजेका हुन्। यो सँगै जोडिएको अर्को प्रश्न, तिमीले कार्यनीति मागिरहँदा विचार त मागेनौ, भोलि विचार शून्य राजनीति पनि हुन्छ भनेर प्रश्न पनि सँगसँगै उठेको विषय छ।
अब त्यसमा चाहिँ म कसरी हेरिरहेको छु भनेदेखि हेर्नुहोस्, अब यो संविधानभित्र नै सबै आएछन् नि, होइन? यो संविधान मानेर आउने, भोलि शपथ खाँदाखेरि यहीभित्र खानुपर्छ भन्दाखेरि कोही पनि यो निर्वाचन प्रक्रियामा आएकोले यो संविधानका फन्डामेन्टल जुन चाहिँ हाम्रा आधार स्तम्भहरू छन्, हामीले अपरिवर्तनीय भनेको छ, त्यसैको विरुद्धमा लड्छु भनेर चाहिँ कसरी आयो होलान्।
तर
तर हिजो पनि, अब तपाईँको हिजो पनि त्यो संविधानबाट चाहिँ के अरे चाहिँ त्यसैभित्र शपथ खाएर आउने, तर संविधानका त्यो फन्डामेन्टल कुराभन्दा पनि बाहिरको कुराहरू माग राख्ने पनि हिजो पनि गएको हुन्, देखेकौँ हामीले, होइन?
हो,
अब त्यसको अवस्था के हुन्छ यो त निर्वाचनले देखाउने कुरा भयो।
आज पनि निर्वाचनमा होमिएका कतिपय राजनैतिक दल र त्यसका उम्मेद्वारहरूले संविधानभित्रका कतिपय प्रावधानहरूमा विमति राखेका छन् र भोलि म संसदमा गएँ भने संविधानका ती प्रावधानहरू सुधार गर्ने वा परिवर्तन गर्ने भन्ने खालका मुद्दाहरू राखेका छन्।
यस दुईटा कुराहरू हुनसक्छ। हेर्नुहोस्, सुधार सबैले खोजेको छ, तपाईँले खोज्नु भएको छ, मैले खोजेको छ, होइन?
ओके।
केही पाटोहरू यो मुलुकको यस्तो भइरहेछ कि त्यो चाहिँ त्यसैको कारणले हामी अल्मलिरहेछौँ भन्नु खोजेँ, होइन? एउटा सुशासनलाई सुनिश्चित गर्नलाई के के बाधक तत्त्व छन् त्यसलाई सुधार्न गर्नलाई कसले नाइ भन्ला र? यदि इलेक्ट्रोल सिस्टममा काहीँ इन्जस्टिस छ त्यसलाई मोर जस्टिस दिने, इलेक्टेड प्रतिनिधिलाई मोर एकाउन्टेबल बनाउने भन्ने हिसाबले सुधार गर्नु पर्ने देखिया पनि छ। ती सुधार गर्छु भन्यो भने त्यसमा तपाईँ हामी कसैको पनि आपत्ति नहोला। अब हामी सङ्घात्मक शासनमा छौँ। हिजो हामीले कहाँ गल्ती गऱ्यौँ भन्दाखेरि सङ्घात्मकमा हामी गयौँ, प्यारल शासन जति चाहिँ केन्द्रबाट नै हामीले चलायौँ। सङ्घको, त्यसले गर्दा सङ्घको औचित्य छैन भन्ने सम्बन्धको भाष्य निर्माण हुने अवस्थामा हामी पुग्यौँ। त्यसलाई कसरी चाहिँ रिभाइटलाइज गर्ने, त्यो हिसाबमा कसैले सुधार गर्छ भने त्यसमा प्रश्न उठाउने कुरा भएन, होइन? भन्दाखेरि सुधारको लागि चाहिँ यो संविधान संशोधन गर्छौँ, कानुन संशोधन गर्छौँ भन्ने कुराहरूमा चाहिँ म विमति राख्दिनँ। तर त्यो जुन बेसिसहरूलाई नै भत्काउँछु भन्छ भने त्यो चाहिँ एउटा उसले चाहिँ संविधान मानेर आइसकेर भत्काउन खोज्छ भने त्यो चाहिँ त्यसमा चाहिँ मेरो सहमति हुँदैन।
अहिले एउटा नयाँ परम्परा भनौँ, भोलि पनि क्रम यसै गरी अगाडि बढ्यो भने यसलाई परम्परा भन्न सकिएला। आज सुरु भयो भनौँ, तपाईँले सुरुमै उठान गर्नुभयो प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा राजनैतिक दलहरूले केही पात्रहरूलाई अघि सारेर निर्वाचनमा होमिएका छन्।
स्टार क्याम्पेनरको रूपमा हुन्थे पहिला पहिला केही उम्मेदवारहरू, यसपटक प्रधानमन्त्रीकै अनुहारहरू हुन्, भोलि प्रधानमन्त्री हुने व्यक्ति यो हो भनेर। तपाईँले निर्वाचन गराउने बेलामा त यस्तो खालको ट्रेन्ड थिएन, भलै भित्ते राष्ट्रपतिको चर्चा पनि घरिघरि हुन्छ। सँगसँगै अर्को उठेको माग के पनि थियो भने जेनजी आन्दोलन ताका अब प्रत्यक्ष कार्यकारीतर्फ जानुपर्छ, सम्भव भयो भने यो सरकारले अब हुने चुनाव नै प्रत्यक्ष कार्यकारीको लागि गर्नुपर्छ भन्ने माग पनि सडकमा उठे। भलै त्यो संसदलाई जिम्मा दिइयो भन्ने खालको अन्डरस्ट्यान्डिङ मोटामोटी भए जस्तो देखिन्छ। जेनजी आन्दोलनका केही प्रतिनिधि अहिले पनि सडकमा छन्। यो चुनाव लड्ने यो तरिकालाई तपाईँ कसरी हेर्नुहुन्छ?
दुईटा कुरा, एउटा राष्ट्र भनौँ न लिडर को हुन्छ भोलि भनेर पहिलेबाट जाने कुरा चाहिँ नेपालको लागि नयाँ हो, अन्यत्र समेत हेर्ने हो भनेदेखि नयाँ होइन।
होइन, छिमेकको भारत
इन्डिया नै हेर्नु, मोदीलाई प्राइम मिनिस्टर भनेर चाहिँ इलेक्सन, अरूहरूलाई पनि भनेर इन्दिरा गान्धी प्राइम मिनिस्टर भनेर गएको छ। त्यो भनेको निर्वाचनको एउटा रणनीति हो। भोलि को नेता हुन्छ भने त पार्लियामेन्टले बहुमतले कसलाई चुन्छ, प्राइम मिनिस्टर त त्यो हुन्छ। अहिले भनेको भनौँ न, अहिले जसलाई घोषणा गरिरहेको छ फलानु फलानु भनेर, त्यो फलानु फलानु भन्नेलाई चाहिँ त्यो पार्लियामेन्ट्री जुन सदस्यहरूले, दलको चाहिँ सदस्यहरूले होइन तँलाई होइन हामीले अर्कैलाई चाहन्छौँ भन्दै भनेदेखि त पाइयो। उदाहरण त हाम्रो यहाँ पनि छ। 56 सालको निर्वाचनमा किसुनजी प्राइम मिनिस्टर भनेर भयो, केही समय हुनुभयो, त्यसपछि ब्रेक लाग्यो, अनि अर्को हुनुभयो, होइन।
हो, गिरिजा प्रसाद कोइराला।
त्यसले गर्दा यो भनेको चाहिँ एउटा क्याम्पेन स्ट्राटेजी हो, एउटा अलिकति जनताको अगाडि देखाउने विश्वासपात्र, जसको बोली अलिकति सुन्छ, जसले मेसेज दिन सक्छ, त्यस्तोलाई चाहिँ अगाडि सारिन्छ,
यो क्याम्पेन स्ट्राटेजी मात्रै हो?
होइन। त्यो प्रमुखता चुनाव जित्नु पर्यो नि त, चुनाव जित्ने स्ट्राटेजी हो। तर यसको मतलब त्यो नै हुँदैन भन्ने होइन। तर मैले टेक्निकल कुरा मात्रै गरेको, नहुन पनि सक्छ। तपाईँ हामीले उदाहरण मैले दिइसकेँ होइन भन्दाखेरि एउटा त्यसले गर्दाखेरि मलाई नौलो लागेको छैन।
हो।
अनि दोस्रो चाहिँ दोस्रो प्रश्न हामीले के थियो अरे, मैले लामो कुरा गर्दै।
यसले हाम्रो निर्वाचन प्रणाली जे छ, संसदीय प्रणाली अपनाउँछौँ। यो संसदीय प्रणाली भनेको संसदबाट प्रधानमन्त्री चुनिने हो, तर जेनजीका केही प्रतिनिधिहरूले अहिले पनि भावी संसदले त्यो प्रक्रियातर्फ अगाडि बढाउनुपर्छ, प्रत्यक्ष निर्वाचित कार्यकर्तातर्फ संसदले लैजानुपर्छ वा सकिन्छ भने यही निर्वाचन नै गरौँ भनिरहेका छन्।
ए अच्छा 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 अच्छा, जेनजी र त्यहाँ जोड्नु अब हो अब ओके अच्छा, यसमा मलाई भित्र लागेको कुरा एउटा भनौँ, आन्दोलन नहुँदा पनि हुन्थ्यो, तर अब नगरी नहुने एउटा महसुस भयो होइन, भयो।
कृपया
त्यो आन्दोलन चाहिँ अधुरो रह्यो। यो अधुरो आन्दोलनले ल्याएका समस्याहरू छन्। अब फेरि अधुरो कस्तो भन्ने हामी व्याख्यापछि नलागौँला, समय नपाउला, होइन होइन
कृपया त्यो सकिन्छ भने गरौँ। आन्दोलन पुरा र अपुरो के भिन्नता हुन्छ?
होइन। यसमा के भनेदेखि कस्तो पर्यो भने आन्दोलन त्यत्रो आन्दोलन भयो, यो त संसारमा, यो त अहिलेसम्मको संसारको उसमा चाहिँ रेकर्ड ब्रेक गरेको हो नि यो आन्दोलनले त। 27 घन्टामा सरकार नै ढल्यो, सत्ता पलट भयो, प्रधानमन्त्रीलाई हेलिकप्टरबाट रेस्क्यु गरेर लुकाउनु पर्यो।
सत्ता पलट गरेको,
सानो घटना होइन नि यो, होइन भन्दाखेरि
त्यति हुँदाखेरि पनि अधुरो भयो।
होइन अधुरो कहाँ इन the sense कि अब त्यहाँ कहाँनिरबाट अधुरो भएको देखिन्छ भन्दाखेरि अब चाहिँ जेनजी आन्दोलनपछि तत्कालै पछिको जब निर्वाचनको कुरा उठ्दाखेरि they were divided. एक थरीले होइन संसदीय उसमा नै जाने भन्छ, एउटाले चाहिँ होइन कार्यकारी राष्ट्रपतिको उसमा जानुपर्छ भन्छ, होइन डिभाइडेड त भयो होइन। अब चाहिँ त्यो अब संविधान छ हामीसँग, संविधानको त एउटा खुट्टा त भाँचिया छ अहिले। संविधानको खुट्टा भाँचिया भन्नाले हामीले त प्रधानमन्त्री निर्वाचन गर्ने प्रक्रिया त हाम्रो संविधानमा अर्कै थियो नि, संविधान त्यही छ होइन, छ,
संविधान छ तर संविधान कार्यान्वयनमा छैन,
संविधानको त भाँचियो नि, त्यो धारा त भाँचियो नि त, भाँचियो।
हिँडेको छैन,
त्यसैले चाहिँ होइन, त्यो के त्रिखुट्टी चौखुट्टी भनौँ, एउटा खुट्टा त उसको ऊ भयो नि त, त्यो बेड रेस्ट पनि नभनौँ, अरू त अपरेसनलाइज भइरहेछ कुनै कुनै।
संविधान होल्डमा छ, संविधान बेड रेस्टमा छ।
त्यस हिसाबले गर्दाखेरि के भयो भनेदेखि अब जुन अरू काम त्यो अब अहिले नै एसएम इलेक्सनमा नै भनौँ न, अब धेरै दलहरूको मैले यसो मानसिकता बुझ्छु, ऊ गर्छु, यो इलेक्सन चाहिँ वैशाखतिर गर्दै भए पनि हुन्थ्यो भन्ने धेरैको चाहना छ, बाहिर भनिया छैन, नयाँलाई पनि तयारी पुगेको छैन, पुरानालाई पनि अलिकति लामो टाइम भयो भने चलखेल पाइन्छ भन्ने होला, के के होला।
पुराना त अदालतसम्मै पुगेका छन्, विचाराधीन छ बेला,
र त त्यो त उनी नहोस् भन्ने छ होइन। भन्दाखेरि
नयाँ पनि कतिपयले चाहन्छन्।
चाहन्छ होला होइन। अब त्यसले गर्दाखेरि अब 1-1.5 महिना सारिदिउँ नि त, सार्नु त कुनै ठुलो कुरा भएन होला, त्यो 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 गरिदिएदेखि हुन्थ्यो भन्ने होला। तर अब संविधानले त के भन्यो भने 6 महिनाभित्र निर्वाचन गर्नु भनेको छ, त्यो धारा त छ।
अप्टिमम भनेको फागुन 27।
अब तपाईँले कतिपल्ट धारा, त्यो धारालाई त सधैँ त भच्याउन त पाइएन, अप्ठ्यारो हो निर्वाचन सार्नलाई। अब कुन धाराबाट गर्नुहुन्छ
अब अर्को कुन खुट्टा भाँच्ने?
त्यही भन्ने अब प्रश्न हेर्नुहोस् न कति गाह्रो छ नि। त्यस्तै अब पहिलेबाट जुन दिन 24 दिन सुरुको दिनमै जुन दिन चाहिँ भनौँ न 24को रातिदेखि चाहिँ मुलुक परिवर्तित अवस्थामा आयो होइन, 24को राति अथवा 25को बिहानदेखि भनौँ, त्यतिखेर नै चाहिँ खुट्टा भाँचिहाल्यो। अब यो चाहिँ कार्यकारीमा जाने भनेर त्यही दिन भनेको भएदेखि फेरि त्यही अनुसारको चाहिँ लाइनमा गइदिएको भएदेखि मुलुक अर्कै दिशामा जान सक्थ्यो। अब त्यसले त्यो कार्यान्वयनमा हुन्थ्यो हुन्थेन अर्कै पाटो कुरा, त्यो दिनको निर्णय त जे गरौँ त्यही नै अवस्था, त्यसले नै अगाडि बढाउँथ्यो नि। भन्नाले त्यतिखेरको निर्णयकर्ताहरूले एउटा बुद्धि के पुर्याइदिनु भयो भने लङ्गडे भए पनि संविधानलाई चाहिँ हामी जीवित राखौँ,
एउटा खुट्टा भाँचिए पनि
एउटा भाँचिए पनि के आशाले भोलि निर्वाचन हुन्छ, त्यो खुट्टा पुरा हुन्छ।
निर्वाचन हुने बाटोमा छ। चिन्ता फेरि पनि भोलि पार्लियामेन्ट कस्तो बन्छ, संसद कस्तो बन्छ भन्ने छ। हामीकोमा संसदमा कुनै एउटा राजनैतिक दलको बहुमत, सरकार बनाउन पर्याप्त बहुमत प्राप्त नहुँदा पटक पटक गठबन्धनहरू हुने, एउटा होइन, दुईटा होइन, तिनटासम्म, चारवटासम्म। त्यसले न सरकार सही ढङ्गको बन्ने र त्यो सरकारले न सही ढङ्गले काम गर्न नसक्ने। आज केही राजनैतिक दलका बडे बडे नेताहरूले बहुरङ्गी संसदको कुरा गर्दैछन्। त्यो बहुरङ्गी संसद हेर्नमा बडा रमाइलो हुन्छ, तर त्यसले खास ठोस निष्कर्ष, ठोस काम गर्न सक्दैन र ठोस सरकार बनाउन सक्दैन भन्ने चिन्ता जाहेर गरिरहेका छन्। नागरिकमा पनि त्यो चिन्ता छ, तपाईँलाई पनि त्यो चिन्ता छ। त्यसलाई मतदाताले आफ्नो हिसाबले के गर्न सक्छन्?
अब मतदातालाई भनेको त अब सबै बल त मतदाताको कोर्टमा गएको छ नि त होइन।
हो,
आशा गरौँ, विश्वास पनि गरौँ, भर पनि परौँ कि हाम्रो मतदाताहरूले अबको मतदानमा त्यस्तो उहाँहरूले आशा गरेको अनुसारको मुलुकलाई चाहिँ हिँडाउन सक्ने पात्रहरूको छनौट गरिदिनुहोस्। त्यो भयो भने त सबै समस्याको समाधान भइहाल्यो नि।
त्यो जज गर्ने आधारहरू के?
मैले त गरिदिनुहोस् भन्ने आग्रह पो गरिरहेको छु, गर्छन् त भनेको छैन।
मतदाताले सधैँ सही नेतृत्व चयन गर्छन् भन्ने विश्वास गर्दा हुँदैन।
त्यो गर्नुपर्ने हो, कतिपय अवस्थामा भएको छैन।
सायद लोकतन्त्रको निर्वाचन, लोकतन्त्रको एउटा अभिन्न पाटो भनेको निर्वाचन भयो। निर्वाचनको धेरै राम्रा पाटाहरू सँगसँगै त्यो एउटा अवगुण पनि निर्वाचनसँग छ।
अब एउटा चाहिँ जुनसुकै समाजमा पनि छ, हाम्रोमा पनि के छ भने मतदाताको क्यारेक्टर हेर्नुहोस्। हाम्रो मतदाताहरू कतिको आफ्ना जुन सनातनदेखि आएका मान्यताहरूमा अडिग रहने एउटा सेगमेन्ट छ, त्यो दायाँ बायाँ गर्दैन, अथवा केही केही त्यसको इरोजन अथवा प्लस होला, त्यो त्यस्ता ब्लकहरू छन् होइन।
छ।
अरू चाहिँ अब नयाँ आएको जुन शक्तिहरूसँग चाहिँ अब यो नै यसमा नै यसैलाई बलियो पार्नुपर्छ भन्ने अर्को ब्लक खडा भएको छ होइन। पुराना ब्लक, यो नयाँ ब्लक होइन। र अझै पनि ठुलै हिस्साको मतदाता चाहिँ त्यो चाहिँ फ्लोटिङ ऊ भन्छ नि, ऊ चाहिँ कताको कता हो उसको रुझान बुझिरहेछ, हेरिरहेछ। सर्टेन पर्सेन्ट जनरली हाम्रोमा 30-35% मत अहिले पनि अनडिसाइडेड छ। त्यसैले त्यो अनडिसाइडेड मतलाई कन्भिन्स गर्न सक्यो भनेदेखि अघि भनेको जस्तो प्रतिनिधि लिएर आउन सकिन्छ। जस्तै युएसमा चाहिँ हेर्नुहोस्, 51 राज्यमध्ये त्यहाँ 7-8वटा राज्यहरू छन्, अरू सबै कुन रिपब्लिकन स्टेट कुन चाहिँ रेड र ब्लू स्टेट भन्छ, सबै को जित्छ भन्ने थाहा छ।
पहिले प्रोजेक्ट गर्न सकिन्छ त्यहाँ कता मत भार हुन्छ भनेर।
होल क्याम्पेन यदि कहाँ हुन्छ भनेदेखि ती 7-8वटा त्यो फ्लोटिङ स्टेटहरूमा हुन्छ, स्विङ स्टेट भन्छ।
हो,
त्यस्तै हाम्रा स्विङ मतदाताहरूलाई ले त्यो आँट गरिदिने भयो भने एउटा ब्लक बलियो भएर आउन सक्छ, जुनसुकै ब्लक
यो त तपाईँले नयाँ आएका राजनैतिक दलहरूलाई सुझावसहित पनि भन्नुभयो यो कुरा, पुरानालाई पनि भयो होला सायद।
होइन। यो त सबैलाई हो नि, किनभने उसलाई पनि आफ्नो जोगाउन गाह्रो छ, त्यो 30-40 भित्र उसको पनि छ। उसले पनि अब उसले लिँदाखेरि त हिजो त मत कहीँ गइरहेको छ नि त, त्यसैलाई तान्ने त हो नि।
ओके, हामी करिब करिब अन्त्यमा छौँ। अन्त्यमा जाँदा जाँदै मलाई बुँदागत रूपमा 3टा वा 4वटा कुरा भनिदिन सक्नुहुन्छ? फागुन 21 पछि यी राम्रा सकारात्मक परिवर्तनहरू हामी देख्न सक्नेछौँ, तपाईँ त्यस्तो केही देख्न सक्नुहुन्छ? 3वटा वा 4वटा बुँदागत रूपमा अन्त्यमा
मैले चाहिँ यो भन्दाखेरि मैले जेनजी आन्दोलनको रापतापमा बन्ने अबको संसदबाट भन्ने सुरु गर्छु।
कृपया।
पहिलो कुरा चाहिँ यो संविधानलाई प्रजातन्त्र जनताको हितमा लोकतन्त्रलाई बलियो पार्ने, नागरिककालाई चाहिँ बलियो पार्ने, नागरिकको चाहनालाई सम्बोधन गर्ने जो जुन चाहिँ संविधानका प्रावधानहरूलाई चाहिँ रिभिजिट गर्न सुरु गर्छ,
ओके, 1 2
नसके पनि। दोस्रो, अब बन्ने सरकारले हिजोको जस्तो सुनेको नसुने गरेर हिँड्न सक्दैन, उसले चाहिँ सुशासनको बाटोमा हिँड्नै पर्छ र हिँड्छ।
3
तेस्रोमा यो जुन जति पनि हाम्रा चाहिँ संरचना र संस्थाहरू चाहिँ एकदम कमजोर भएर गएको छ, चाहे त्यो चाहिँ अदालत होस्, पार्लियामेन्ट होस्, संवैधानिक निकायहरू हुन् अथवा डेमोक्रेसीका अरू पिलरहरू हुन् होइन, यी सबैलाई बलियो पार्ने उसको प्राथमिकतामा पर्छ जस्तो मलाई लाग्दछ होइन। जसले गर्दाखेरि चाहिँ मुलुकलाई एउटा चाहिँ मोर एउटा सुशासनको बाटोमा लगेर एकाउन्टेबल रेस्पोन्सिभ सोसाइटी त्यसले सबैलाई नै समेट्छ। त्यस्तो खालको बाटोमा जोसुकै आए पनि जान्छ र जानुपर्छ, होइन भने त्यो रापतापले त्यसलाई त्यति सहज हिसाबले अगाडि बढ्न दिँदैन भनेर अघि नै मैले भनिसकेँ।
छोड्दैन। Thank you. With that good note आजको कार्यक्रम अन्त्य गर्छु। यो समय र संवादका लागि धन्यवाद पोखरेल सर। Thank you so much.
हस्, धन्यवाद मौका दिनुभयो, सबैको जय होस्।
सबैको जय।
Powered by Nepal Telecom, राष्ट्रको सञ्चार।